एनपीएल सुरु हुन अब 3 दिन मात्र बाँकी छ, तर तपाईहरुले लाइट जडानको काम अहिलेसम्म सक्नु भएको छैन। आज बिहिबारसम्म चाहिँ तपाईहरुले कति प्रतिशत काम सक्नु भएको छ?
बत्ती जडान गर्नुपर्ने सबै कार्य चाहिँ सकिन्छ होइन। अब लास्ट पोलमा हाम्रो बत्ती जडानको कार्यक्रम हुँदैछ। अहिलेको बेलामा हाम्रो 85 to 90% सम्ममा प्रोग्रेस भन्न मिल्छ।
भनेको बिहिबारसम्म चाहिँ 85% भन्दा बढी काम सम्पन्न भएको छ।
हजुर हजुर हो।
भनेको के के काम चाहिँ बाँकी रह्यो तपाईहरुको अब सक्नको लागि?
बत्तीको काम चाहिँ जडान गर्ने काम चाहिँ एउटा हो होइन, र त्यसको एमिङ र लाइटको मेजरमेन्ट गर्ने काम चाहिँ छुट्टै हुन्छ है।
हजुर।
त्यसलाई चाहिँ हाम्रो 70 र 30% भागमा बाँडिएको छ। जडानको काम चाहिँ 70% र एमिङ र मेजरमेन्टको काम चाहिँ 30% भनेर है। सो त्यो एमिङ र मेजरमेन्टको काम चाहिँ बाँकी हुने भयो होइन, जुन कि हामी
एमिङ भनेको चाहिँ त्यो बत्तीको प्रकाश हेर्ने भन्न खोज्नु भएको।
सबै लाइटको पोजिसन चाहिँ हाम्रो जुन 420वटा लाइटहरू हुन्छ सबै पोलमा होइन, त्यसको पोजिसन चाहिँ ग्राउन्डमा फिक्स हुन्छ होइन, कुन बत्तीको प्रकाश चाहिँ कुन ठाउँमा पर्ने भनेर है।
हजुर। हजुर।
सो त्यो पोजिसनलाई चाहिँ एमिङ भनिन्छ होइन।
हजुर।
र त्यो एमिङको लागि चाहिँ हामीले ग्राउन्डभरि नै हामीले सानो सानो फ्ल्यागहरू चाहिँ राखेका छौँ होइन, कुन पोलको प्रकाश चाहिँ कुन ठाउँमा पर्ने भनेर।
हजुर।
सो त्यो एमिङको काम पनि तपाईँको हाम्रो लगभग 4वटा पोलमा एमिङको काम सकिसकेको छ, किनभने यता एउटा टोलीले बत्ती जडान गर्दै जाँदाखेरि अर्को टोलीले चाहिँ उता एमिङको काम चाहिँ गरिरहेकै हुन्छ होइन।
हजुर।
4वटा पोलमा एमिङको काम चाहिँ सकिसकेको पनि छ है।
भनेको दुईटा पोलमा चाहिँ त्यो एमिङको काम पनि बाँकी रह्यो, एउटा पोलमा त तपाईँहरूले बत्ती नै हाल्न बाँकी रह्यो होइन?
होइन, एउटा पोलमा बत्ती तपाईँको आजदेखि हाल्न सुरु भएको छ र त्यसमा पनि अलमोस्ट हामीले 60-70% चाहिँ बत्ती हालिसकेका छौँ है।
हजुर। हजुर।
मिले आज बेलुका नभए भोलि बिहानसम्ममा त्यो हालेर पनि भ्याइँदैछ।
तपाईँहरूले सक्नुहुन्छ भने काम?
हजुर, हाम्रो काम ढिला भएको हो होइन, ढिला धेरै कारणले भएको छ, तर पनि अब हाम्रो भनौँ न अब प्रेसरमै काम गरिरहेको छ र सकिने नै भनेरै हामीले काम टार्गेट गरेका छौँ र काम हामी सक्छौँ नि होइन। अब जसरी हुन्छ, अब अलिकति हाम्रो त्यही हो टेस्टिङ र कमिसनिङको पार्टको लागि चाहिँ थोरै बढी टाइम भइदिए चाहिँ सजिलो हुने थियो होइन। तर अब यति सर्ट पिरियडमा पनि हामीले काम सकाउँछौँ भनेर प्लान गरेका छौँ र त्यसमा हामी सकिन्छौँ नै भनेर चाहिँ हामीले विश्वास लिएका छौँ।
अब यो छोटो अवधिमा त भनेर कसरी भन्न मिल्यो र फेरि तपाईँहरूले सम्झौता अनुसार जुन म्यादमा काम सक्नुपर्ने थियो त्यसमा पनि तेस्रोचोटि चाहिँ म्याद थप भयो क्यारे।
हजुर, दुईचोटि म्याद थप भएको हो होइन, र तपाईँको यत्तिकै पनि सुरुदेखि नै हाम्रो जुन म्याद दिइएको थियो प्रोजेक्टको लागि होइन, अब त्यो अब धेरै थियो थोरै थियो त्यतातिर म जाँदिनँ होइन। तर यो काम भनेको नेपालमै हाम्रो पहिलोचोटि यो स्टेडियममा यस्तो काम भइरहेको थियो होइन, र सबैको स्ट्यान्डर्ड भनेको हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारले तोकिएको थियो। अब त्यो प्रक्रियालाई पुरा गर्नलाई हामीले सबै सामानहरू बाहिरबाट ल्याउनु पर्ने, त्यसको दर्ता गर्नुपर्ने, टेस्टिङ गर्नुपर्ने होइन, त्यो सबै टेक्निकल स्पेसिफिकेसनहरू मिट गर्नुपर्ने, त्यो कामहरूको लागि 2 महिना पक्कै पनि पर्याप्त थिएन होला है। अहिलेलाई चाहिँ काम कसरी सकिन्छ र कसरी हामीले एनपिएलमा चाहिँ फ्लड लाइटमा गेम गराउन सक्छौँ त्यतातिर हाम्रो ध्यान केन्द्रित छ है, त्यही भन्न चाहन्छु।
भनेको कतिजनाको टोली चाहिँ अहिले तपाईँको त्यहाँ मैदानमा चाहिँ बत्ती जडानको लागि खटिरहेको छ?
हजुर, हाम्रो टेक्निसियन इन्जिनियरहरूदेखि लिएर साइटमा हुने हाम्रो ठेकेदारपट्टिबाट सबैजना हामी टेक्निकल म्यान पावर चाहिँ 35देखि 40जना छौँ होइन। र कामदारहरू चाहिँ सबै हाम्रो 4 टोली 5 टोली तपाईँको एमिङकोदेखि लिएर लाइटको टोलीहरू गरेर उनीहरू पनि 100-150जना जति अराउन्डमा हुनुहुन्छ। कामदारहरू चाहिँ तपाईँको टेक्निसियनहरू जुन हाम्रो लाइटको कम्पनीबाटै पनि उहाँहरूले पठाउनु भएको छ एमिङको कामको लागि, लाइटको जडान गर्ने कामको लागि ट्रेनिङ दिनको लागि होइन, त्यो हाम्रो उहाँ त्यहाँबाट पनि टेक्निसियनहरू 4-5जना जस्तो आउनु भएको छ।
हजुर। हजुर।
र हाम्रो दीक्षित जन म्यान पावर चाहिँ इन्डियाबाट पनि कति हामीले ल्याएको छौँ होइन।
फेरि तपाईँलाई प्रश्न दोहोऱ्याएँ, अब 3 दिन बाँकी छ, यो 3 दिनमा 15% काम चाहिँ तपाईँहरूले सक्न बाँकी छ। विदेशको प्रयोग हेर्ने हो भने एमिङ गर्नलाई नै 10-15 दिन लाउने, त्यो टेस्ट गर्नलाई पनि कुर्ने समय राखिएको हुन्छ।
हजुर हजुर
अब यस्तो अवस्थामा अझै पनि हामी आश गरेर बस्न सक्छौँ बत्ती मुनि नै खेल हुन्छ अथवा रातिको समयमा पनि खेल गराउन सकिन्छ भनेर?
हजुर। अब हाम्रो कस्तो छ भने चाहिँ यो लाइट तपाईँहरूको अरू कुनै स्टेडियममा जडान भएको लाइट जस्तो चाहिँ होइन, त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। सँगसँगै अब हाम्रो यो जुन लाइट अहिले हामीले लिएर आएको छौँ यो सबै हाम्रो क्राइटेरिया मिट भएर टेक्निकल स्पेसिफिकेसन अनुसारले युरोपबाट आएको हो होइन। सो तपाईँहरूले अहिलेको करेन्ट सिचुएसनमा पनि तपाईँले एउटा दुईवटा पोलमा बत्ती बल्दाखेरि नै कतिको राम्रो के छ छैन त्यो तपाईँहरूले हेरिसक्नु भएको होला होइन। र सँगसँगै यो अब हाम्रो एनपीएलको गेम हो, यसको लागि चाहिँ हाम्रो नर्मल टेस्टिङ गर्ने जुन पार्ट छ होइन, इन्टरनेसनल गेमहरूको लागि गर्दाखेरि अझै हामीले त्यो अनुसारले गर्नुपर्ने हुन्थ्यो होला होइन। तैपनि अब यसले चाहिँ समस्या दिन्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। अभियसली हाम्रो यो टेस्टिङको लागि चाहिँ समय चाहिँ पर्याप्त छैन है।
हजुर
तैपनि अब हामीले अब समयलाई दोष दिएर भन्दा पनि यो त्यो भएको समयमा चाहिँ कसरी हामीले यसलाई चाहिँ गेममा चाहिँ कुनै पनि प्रकारको रुकावट नल्याइकन सम्पन्न कसरी होस् त्यतातिर हामी केन्द्रित छौँ अहिले।
हजुर। तपाईँले अघि अरू लाइट जस्तो होइन भन्नुको अर्थ चाहिँ के हो?
हजुर, यो चाहिँ अब हाम्रो जस्तो यसको स्ट्यान्डर्ड भनेको धेरै नै हाई स्ट्यान्डर्ड हो होइन।
हजुर
टेक्निकल स्पेसिफिकतिर म गइनँ होइन, तर यो भनेको हाम्रो एसियाकै सबभन्दा सर्वश्रेष्ठ बत्तीहरूमध्ये पर्छ है।
हजुर हजुर
र यसको सर्टिफिकेसनहरू, यसको डकुमेन्टेसनहरू मिलाउनलाई पनि हामीले धेरै नै समय लागेको थियो। त्यो पनि एउटा मेजर कारण हो तपाईँको प्रोजेक्ट थोरै ढिला हुनुमा है।
हजुर। ए
र यही प्रोजेक्टको लागि भनेर हामीले स्ट्यान्डर्ड सेट गरेर कम्पनीहरूलाई म्यानुफ्याक्चर गर्न लगाएको बत्ती चाहिँ हो है।
अहिले कम्पनीको तर्फबाट तत्काल अवस्थामा चाहिँ भने जसरी चाहिँ बत्ती बल्ने अवस्था रहेन भने तपाईँहरूसँग केही वैकल्पिक व्यवस्था पनि गर्न सक्ने अवस्था हुन्छ र?
सो यो बत्ती त्यसैले त हामीले गेमभन्दा पहिला हामीले 2-3 दिन पहिला हामीले सबै कुरा टेस्ट गरेरै होइन, त्यसपछि नै हामीले एनपिएलको गेमको लागि हामीले बत्ती बाल्नेछौँ होइन। र यसरी हेर्दाखेरि त अब अरू कुनै स्टेडियममा पनि गेमको दिन बत्ती बल्दिएन भने चाहिँ अब के कसरी गर्ने भन्ने कुरा चाहिँ हुन्छ। त्यही एउटा कुरा म के भन्न चाहन्छु भने चाहिँ अहिलेलाई चाहिँ हाम्रो सबै म्याचमा कुनै पनि रोकावट नहोस् भनेरै हामीले मेन जेनेरेटरबाटै हामीले पावर सप्लाई दिने प्लान चाहिँ गराएको छौँ होइन। र पछि गएर मेबी हाम्रो एनइएको तर्फबाट पनि आउला होइन। अहिलेलाई चाहिँ त्यो पार्ट हाम्रो बिजुलीबाट बल्ने भन्दा पनि हामीले जेनेरेटर थ्रु बाल्नेछौँ र यो अनुसारले चाहिँ हजुर
त्यो त भयो कि अहिले त्यो जुन हामीले फ्लड लाइट जडान गर्ने भनेको छौँ त्यो बल्ने अवस्था रहेन भने चाहिँ हामीसँग अरू विकल्प हुँदैन, दिउँसोमा खेल गराउनु बाहेक भन्ने त हो है फेरि।
हजुर त्यस्तो समस्या आयो भने त हजुर त्यही भन्न त त्यही नै पर्छ होइन, तर त्यस्तो समस्या आउँछ जस्तो चाहिँ लाग्दैन मलाई होइन। र अरू कुनै अब जुन हिसाबको हाम्रो अब टाइम फ्रेम छ होइन, यति धेरै समय जुन हामीले पाउनुपर्ने त्यो टेस्टिङको लागि त्यो छैन है। त्यता त्यो अनुसारले चाहिँ अब कुनै समस्या आएमा चाहिँ वैकल्पिक भनेको त त्यही हामीले त्यही गर्नै पर्छ होइन। तर त्यो अवस्था नआओस् भन्ने हिसाबमा चाहिँ हामीले 2 दिन 3 दिन पहिला नै हामीले सबै बत्ती बालेर आफ्नो तर्फबाट पुरै टेस्ट गरेरै त्यो गेम एनपिएलमा बत्ती बाल्ने नबाल्ने भनेर त्यसरी चाहिँ हामीले अगाडि बढ्नेछौँ। त्यो चाहिँ अब
अहिले चाहिँ यो राति खेल हुने हेर्न पाइने भनेपछि चाहिँ दर्शक र खेलप्रेमीहरू पनि उत्साहित देखिन्छन्।
हजुर
अब तपाईँ आफै यो निर्माण कम्पनीको तर्फबाट भएको हुनाले उनीहरूलाई कसरी आश्वासन दिनुहुन्छ खेल चाहिँ हामी खेलाउने वातावरण तय गर्छौँ भनेर?
हजुर हजुर र हाम्रो सबै हाम्रो नेपाली जनताहरू पनि धेरै नै बुझ्ने हुनुहुन्छ होइन। त्यो अनुसारले क्रिकेट फ्यान अनुसार म आफै पनि एउटा क्रिकेट फ्यान हो है। त्यो अनुसारले कुनै पनि प्रकारको रुकावट आओस् र त्यो कारणले गर्दाखेरि गेम रोकियोस् भनेर कसैको पनि चाहना हुँदैन होइन। तैपनि अब यो समयमा यस्तो फ्लड लाइटमा गेम हाम्रो नेपालमा फर्स्ट टाइम हुँदैछ होइन, र केही कारणवश समस्या आइपरेमा के कसो भएमा पनि उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। समस्या आउनेतिर भन्दा पनि कसरी चाहिँ हामीले यसलाई गेम फ्लड लाइटमा कसरी चाहिँ हामीले सफलतापूर्वक गराउन सक्छौँ भन्नेतिर हामी केन्द्रित छौँ र यही कुरामा चाहिँ सबै हाम्रो दर्शकहरू पनि उत्साहित हुनुहुन्छ होइन। उहाँहरू पनि दिनदिनै आएर प्रोग्रेस के कसो छ हेर्दै जाँदै हुनुहुन्छ है। त्यो अनुसारले चाहिँ उहाँहरू कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ होइन
भनेको तपाईँको मनमा पनि अझै सकिँदैन कि भन्ने चाहिँ रहेछ है फेरि।
अब त्यो यो समयमा त्यतातिर अब हाम्रो सोच्ने कुरै त्यति समय नै छैन हामीसँग भन्दा हुन्छ है। अब हामीले काम कसरी गर्नेतिर बढी फोकस छ हाम्रो, तपाईँहरू चाहिँ कसरी हुँदैन भन्नेतिर मात्र फोकस बढी छ होइन। त्यसरी चाहिँ भन्दा पनि हामीले कसरी हुन्छतिर गरिरहेछौँ र कुनै कारणवश भएन भने चाहिँ त्यो त्यतिखेर त्यसको पनि समाधान हुन्छ, हामी त्यो हिसाबले गर्नेछौँ है।
हजुर।
सो अहिलेलाई चाहिँ हाम्रो सबै ध्यान चाहिँ कसरी गराउनेतिर र हाम्रो जुन कामहरू बाँकी भएको कामहरू छ त्यसलाई कसरी टाइममै सकाउने भन्नेतिर हाम्रो ध्यान केन्द्रित छ, हुँदैन भन्नेतिर हामीले सोचेकै छैनौँ।